हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिस यानि कि इङ्ग्लिस सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2083 का लागि इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा ग्रामर सिरिज अन्तर्गतको चाहिँ नेक्स्ट भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब सुरु गर्छौँ। यहाँनिर चाहिँ हामीलाई भर्ब टेन्स लगाउनु, करेक्ट भर्ब टेन्स लगाउनु भनेर भनेको छ। यो पनि तपाईको सब्जेक्ट भर्ब एग्रिमेन्टसँग सम्बन्धित नै क्वेसनहरू हो। यहाँ पनि जति पनि हामीले यहाँ गरेका छौँ त्यो पनि त्यस्तै रिलेटेड नै क्वेसनहरू छन्। त्यस कारणले गर्दाखेरि यो पनि हामीले सजिलैसँग गर्न सक्छौँ। योभन्दा अघिल्लो भिडियो तपाईँले हेर्नुभएको छ भने है त, हामीले अघिल्लो भिडियोमा चाहिँ यो सब्जेक्ट भर्ब एग्रिमेन्टका रुल्सहरूदेखि लिएर त्यसमा 10वटा जति क्वेसन है, 8-9वटा क्वेसन चाहिँ हामीले सल्भ गरेका थियौँ। अब त्यसैको नेक्स्ट भिडियो भनेर सम्झिँदा हुन्छ तपाईँले। यसमा पनि हामी त्यसरी नै गर्छौँ। यो ग्रामरको पार्ट चाहिँ एकदम धेरै रिपिटेड पार्ट भएको कारणले फेरि पनि मैले यसलाई चाहिँ अरू केही थप क्वेसनहरू चाहिँ लिएर आएको हो। जस्तो क्वेसन नम्बर एमा के भनेको छ भने he and I अनि एम is are है, एम is are playing भनौँ। यो अलिकति फरक प्याटर्नको छ। जस्तो तपाईँलाई त्यहाँनिर चाहिँ अगाडि चाहिँ एउटा सेन्टेन्सै दिएको हुन्थ्यो, त्यस पछाडि त्यसलाई के गर्नु पर्थ्यो त, त्यो सेन्टेन्सलाई चाहिँ भर्ब मिलेको छैन मिला भन्थ्यो। यहाँ चाहिँ तपाईँलाई अप्सन दिएको हुन्छ, अप्सन दिएर तपाईँले चुज गर्नुपर्ने एउटा, तर लेख्दाखेरि चाहिँ तपाईँले फुल सेन्टेन्स अथवा फुल एन्सर नै लेख्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले तपाईँलाई यहाँ बुझाउनको लागि यति लेखिदिएको हो, तर तपाईँले लेख्दाखेरि के गर्ने, फुल एन्सर लेख्ने है त। यो कुरा पनि सम्झिने। जस्तो he and I भनौँ, अब दुईटा फरक फरक यहाँनिर के गरेको छ, एनले जोडेको छ दुईटा फरक फरक सब्जेक्टलाई। एनले जोडिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ प्लुरल भर्ब लाग्छ। प्लुरल भर्ब भनेको के हो त, आर हो है। प्लुरल भर्ब are लाग्ने भयो भनेपछि he and I are playing भन्नु पर्यो है। अलिकति सुनिन चाहिँ कस्तो सुन्यो नि त, आईमा त एम लाग्नुपर्ने, तर he and I भनेको ऊ र म भनेपछि चाहिँ तपाईँको प्लुरल भर्ब लाग्यो। He and I are के भयो त, प्लेइङ भयो। अब त्यस्तै गरेर नेक्स्ट हेर्नु त, ब्रेड एन्ड बटर is अथवा आर। ब्रेड एन्ड बटर भनेपछि यो दुईटा भन्ने बुझिन्छ नि, त्यही भएर आर लगाउन खोज्छौँ, तर यो होइन है त। Bread and butter is his only food, his only food भनोस् अथवा उसको मनपर्ने भनोस्, यसरी भनेको छ भने ब्रेड र बटरले के जनाउँछ अरे, यो चाहिँ सिङ्गुलर अथवा सिङ्गल आइडिया जनाउँछ। ब्रेड र बटर चाहिँ उसको एउटा मात्रै फुड हो भन्दैछ, his only पनि भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ इज हुन्छ है त, आर भनेर नझुकिनुलाई। यहाँ अघि चाहिँ he and आईमा चाहिँ किन आर भयो, यहाँ चाहिँ किन इज भयो भन्ने कुरा हुनसक्छ। यो ब्रेड एन्ड बटरले चाहिँ एउटा सिङ्गल आइडिया दिन्छ, सिङ्गल आइडिया दिन्छ। अनि त्यस पछाडि यहाँ is only food पनि भन्दैछ, भनेपछि चाहिँ तपाईँको यहाँनिर सिङ्गुलर सब्जेक्ट लाग्छ is, object है, सिङ्गुलर भर्ब लाग्छ is, object भनेको त his only food भइहाल्यो। अब त्यस पछाडि सी नम्बरमा के भन्दैछ, मच पेन्स ह्याज अथवा have been taken भन्दैछ। Much pens have been अथवा ह्याज बिन टेकन भनेर भन्दैछ। Much pens, much pens, pens भनेको के हो त तपाईँको अनकाउन्टेबल आयो। अनकाउन्टेबल आएपछि तपाईँले गर्नु पर्यो के, अनकाउन्टेबल आएपछि तपाईँले त्यहाँनिर भर्ब सिङ्गुलर लगाउनु पर्यो। सिङ्गुलर चाहिँ के हुन्छ, ह्याज अथवा इज अथवा भर्ब 5 हुन्छ, भनेपछि ह्याज लगाउनुपर्छ। मच पेन्स ह्याज, यहाँ पेन्स भनेर लास्टमा एस छ नि, प्लुरल होला भनेर प्लुरल have लगाउने होइन है त। यो कन्फ्युजिङ छन्, यी कन्फ्युजिङहरूलाई नै हामीले लिएर आएको हो यसमा चाहिँ। त्यस कारणले गर्दाखेरि मच पेन्स भनेर आएको छ भने चाहिँ ह्याज नै हुन्छ। यो चाहिँ अनकाउन्टेबल भयो। तर यदि ग्रेट भनेर आएको छ, ग्रेटबाट स्टार्ट भएको छ भने चाहिँ, ग्रेटबाट आएको छ भने चाहिँ त्यसमा प्लुरल लगाउनु पर्ने हुन्छ। यो पनि सम्झिने है त। ग्रेटबाट आएको छ भने चाहिँ प्लुरल लगाउनु पर्छ, ह्याभ हुन्छ। अब अर्को भनेको the ship with its crew, हेर्नु है, the ship with its crew was अथवा वेयर लस्ट। हेर्नु त, the ship with its crew भनेपछि त सिप अनि उसको क्र्यू भन्ने बुझिन्छ नि, तर त्यो होइन। सिप सँगसँगै उसको क्र्यू भनेको, अब मैले तपाईँलाई त्यहाँनिर रुल्समा पनि भनिदिएको थिएँ, यदि तपाईँको वर्ड चाहिँ अथवा सेन्टेन्स चाहिँ विथले, एलोङ विथले, एज वेल एजले जोड्छ भने चाहिँ तपाईँको फर्स्ट जुन सब्जेक्ट हुन्छ, मेन सब्जेक्ट, त्यो मेन सब्जेक्ट जे छ त्यही अनुसार तपाईँले ट्रिट गर्नुपर्ने हुन्छ भनेको थिएँ। भनेपछि द सिप भनेको के हो त? एउटा सिङ्गुलर सब्जेक्ट हो। यसले पनि के गर्छ? सिङ्गुलर भर्ब लिन्छ, वाज लिन्छ है त। वाज पनि तपाईँको सिङ्गुलर भर्ब हो। Was lost. The ship with its crew भनेको एउटै हो क्या यो कुरा भनेको। सिपभित्र नै उसका क्र्यूहरू हुन्छन्, क्र्यू मेम्बरहरू हुन्छन्। फरक सिप आएर उसका क्र्यू हुने होइनन्, सिपभित्र नै उसका क्र्यू मेम्बरहरू हुन्छन्। त्यस कारणले गर्दा the ship with its crew भनेको सिप र त्यो सिपभित्र भएका मान्छेहरू वाज लस्ट, त्यो चाहिँ हराएका थिए भन्ने कुरा बुझ्यो। अब अर्को त क्वालिटी भन्यो। क्वालिटी भनेपछि के हुन्छ? क्वालिटिज अफ म्याङ्गोज भने पनि क्वालिटी भनेको तपाईँको के हो त? क्वालिटी भनेको चाहिँ अनकाउन्टेबल हो। तपाईँको क्वालिटी कति छ भनेर तपाईँले काउन्ट गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यस कारणले गर्दा म्याङ्गोको क्वालिटिज भन्दैछ, क्वालिटी भन्दैछ, म्याङ्गोहरूको क्वालिटी भन्दैछ। क्वालिटी भनेपछि सिङ्गुलर भयो। सिङ्गुलर सब्जेक्टले चाहिँ के गर्छ? सिङ्गुलर भर्ब लिन्छ, वाज नै हुन्छ है। यहाँ पनि वाज not good, राम्रो थिएन। यो आँपहरूको क्वालिटी चाहिँ राम्रो थिएन भनेको, राम्रा थिएनन् हुँदैन क्या क्वालिटीमा। यसमा चाहिँ प्लुरल लाग्दैन, त्यस कारणले सिङ्गुलर लगाउने। अर्को फायर एन्ड वाटर भनौँ है। फायर एन्ड वाटर भनेको चाहिँ तपाईँको के हुन्छ? फायर छुट्टै, वाटर छुट्टै, एन्डले जोडेको छ भनेपछि यसमा डु लाग्छ। डु भनेको प्लुरल हो है त। डु भनेको प्लुरल हो, नझुकिनु होला। डु भनेको अथवा भगवान भनेको चाहिँ प्लुरल हुन्छ, अनि त्यस पछाडि भर्ब फाइभ भनेको चाहिँ सिङ्गुलर हुन्छ। यसमा कन्फ्युज नहुने। अब अर्को के छ? Honour and glory. Honour and glory is अथवा आर रिवार्ड भन्ने छ। अब यसमा चाहिँ तपाईँले यो अप्सनल हो, तपाईँलाई इज पनि हुनसक्छ, आर पनि हुनसक्छ। नर्मल्ली तपाईँले इजमा ट्रिट गर्नुभयो भने राम्रो हो होइन। यो चाहिँ सिङ्गल आइडिया, अनर र ग्लोरीले चाहिँ तपाईँलाई रिवार्ड दिन्छ अथवा त्यो चाहिँ रिवार्ड हो तपाईँको भनेर भन्न खोजेको। अनर र ग्लोरीलाई चाहिँ सिङ्गल आइडियाको रूपमा लिनुभयो भने इज आउँछ र म्याक्सिमम् केसेसहरूमा तपाईँले इज नै गरेको पाउनुहुन्छ। तर आर राख्नुभयो भने पनि मिस्टेक चाहिँ हुने होइन है त। किन भन्दाखेरि अनर एउटा छुट्टै हो होइन, अनि त्यस पछाडि ग्लोरी अर्को छुट्टै हो। यिनीहरू चाहिँ रिवार्डका लागि के हुन् त? आवश्यक तत्त्वहरू हुन्, पोइन्टहरू हुन् भनेर treat as two separate reward, रिवार्डका separate पार्टहरू हुन् भन्ने हिसाबले ट्रिट गर्नुभयो भने चाहिँ यसमा आर पनि लाग्छ। तर नर्मल्ली तपाईँले लगाउने हो भने चाहिँ यसलाई सिङ्गल आइडिया मानेर इज नै लगाउने हो है त। म्याक्सिमम् केसेसमा तपाईँले इज नै देख्नुहुन्छ र इज नै हो यसको करेक्ट फाइनल एन्सर चाहिँ। तर आर लगाउनु भयो भने पनि तपाईँले यो लेख्नुभयो भने यसमा मार्क्स सायदै नकाट्ला। अब अर्को भनेको the news भनेको छ। यो न्युज आयो, म्याथमेटिक्स आयो भने चाहिँ त्यो प्लुरल जस्तो सुनिने अथवा देखिनेलाई चाहिँ हामीले के गर्छौँ त? इज लगाउँछौँ, सिङ्गुलर भर्ब लगाउँछौँ, इज हुन्छ तपाईँको फाइनल एन्सर। तर मैले यहाँनिर यसरी एरो दिएर अथवा एन्सर लेखेर इज मात्रै लेखिरहेको छु नि, तपाईँले यो गर्न मिल्दैन है। तपाईँले चाहिँ the news is true भनेर लेख्नुपर्छ, पुरै लेख्नुपर्छ। अहिले चाहिँ मैले तपाईँलाई यहाँनिर बुझाउनको लागि चाहिँ यसरी लेखेको है, छोटो तरिकाले गराउनको लागि चाहिँ यसरी लेखेँ। अब अर्को भनेको the boy always arrives अथवा अराइभ अन टाइम भनौँ। अब यहाँ अलवेज छ त, अनि यहाँ त एस छ त भनेर हामीले यहाँनिर सिङ्गुलर लगाउने होइन है, सिङ्गुलर लगाउने, सरी प्लुरल लगाउने होइन, प्लुरल लगाउने होइन। अलवेज भनेर प्लुरल लगाउने होइन, लास्टमा एस छ भनेर प्लुरल लगाउने होइन। प्लुरल भनेको यहाँनिर चाहिँ फेरि भगवान लाग्छ होइन, भगवान लाग्ने चाहिँ होइन। अब the boy भनेको के हो त? सिङ्गल हो। सिङ्गुलरले के खोज्छ भन्दा भर्ब फाइभ खोज्छ। भर्ब फाइभ भनेको त अराइभ्स हो। The boy always arrives on time, त्यो केटा जहिल्यै पनि समयमै आइपुग्छ भनेको हो क्या। अलवेजको खासै मतलब छैन। यहाँ हाम्रो मेन सब्जेक्ट भनेको चाहिँ the boy हो। द बोयमा के लाग्छ भन्ने कुरा हुन्छ। अब अर्को the man with all cats हो। The man with all cats, with भनेर जोड्यो नि, विथ भनेर जोडेपछि यसको सिङ्गुलर यो भर्ब भनेको के, सब्जेक्ट के हो त? सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर भर्ब भनेको भर्ब फाइभ हो। भर्ब फाइभ भनेपछि टेक्स आउने भयो। The man with all cats takes a nap, यसरी तपाईँले राख्नु पर्यो। र लास्टमा चाहिँ छ here come अथवा कम्स our uncle. अब तपाईँलाई यो हियर भनेको चाहिँ के हो त भन्दाखेरि हियर भनौँ भने यो प्लेसलाई रिप्रेजेन्ट गर्दैछ। यसलाई हामीले के भन्छौँ? एडभर्बियल भन्छौँ है, एडभर्ब भन्छौँ। त्यस कारणले गर्दा हियर भनौँ अथवा कुनै प्लेसको नाम दिएको छ भने चाहिँ त्यो एडभर्ब हो। तर मेन तपाईँको अब्जेक्ट सब्जेक्ट भनेको के हो त? Our uncle हो। Our uncle भनेको हाम्रो अङ्कल एकजना हो। एकजनामा के लाग्छ त? सिङ्गुलर हो भने सिङ्गुलर लाग्छ, सिङ्गुलरमा भर्ब फाइभ लाग्छ। He comes, here comes our uncle.
है। यहाँ चाहिँ हाम्रो अङ्कल आउनुभयो भन्ने कुरा चाहिँ यसले जनायो। यसरी तपाईँले यी कन्फ्युजिङ सब्जेक्ट भर्ब एग्रिमेन्टसँग सम्बन्धित कन्फ्युजिङ क्वेसनहरूलाई पनि सल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ यति गर्दाखेरि लगभग लगभग तपाईँलाई आउने प्याटर्न नै यिनै हुन् र क्वेसन आएको खण्डमा यिनै मध्येबाट कुनै क्वेसनहरू आउने गर्छन् है त। र तपाईँले यिनै आइडियाहरूलाई लिएर चाहिँ सल्भ गर्नुभयो भने यो सब्जेक्ट भर्ब एग्रिमेन्टलाई सजिलैसँग मिलाउनुहुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथसाथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी रेगुलरली तपाईँहरूको यो इङ्ग्लिस सब्जेक्टको मात्रै नभएर स्ट्याटिस्टिक्सको, अकाउन्टको, अरू अरू सबै सब्जेक्टहरूको हामी तपाईँहरूलाई राख्नेछौँ क्वेसन एन्सर, त्यस पछाडि इम्पोर्टेन्ट क्वेसनहरू। र यदि तपाईँले इङ्ग्लिसका अरू जस्ता फ्री राइटिङका कुराहरू हेर्नु भएको छैन भने चाहिँ हाम्रो यसैको डिस्क्रिप्सनमा गएर अथवा तपाईँले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर खोज्ने समय खर्च गर्नुभन्दा हाम्रो यसैको डिस्क्रिप्सनमा चाहिँ हामीले त्यहाँनिर लिङ्क राखिदिएका छौँ। त्यो लिङ्कमा चाहिँ तपाईँले सजिलैसँगले भेटाउन सक्नुहुन्छ। हाम्रा फ्री राइटिङका भिडियोहरू पनि छन् है। अनि ग्रामर 2076देखि 2081, 82सम्मको कम्प्लिट ग्रामर सोल्युसन पनि हामीले राखेका छौँ। त्यो हेर्नको लागि पनि तपाईँले यसैको डिस्क्रिप्सनमा गएर चाहिँ त्यहाँ दुईवटा भिडियोको लिङ्क छन्, त्यो प्लेलिस्टको लिङ्क छन्, ती प्लेलिस्टहरू चाहिँ तपाईँले हेरेर त्यसबाट फाइदा उठाउन सक्नुहुन्छ। हस्, thank you.